बुढीको गुमुत स्याहार्न सक्नेले जब चिया पकाएर खिलाउन त सक्छ होला नि। छी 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 छी। ल हेर कोप्रा भरि पिसाब। आजभोलिको जमानामा पनि कसैले कोप्रामा पिसाब फेर्छ? छी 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 छी। ल हेर कोप्रा भरि पिसाब। आजभोलिको जमानामा पनि कसैले कोप्रामा पिसाब फेर्छ? बुढो भएको के काम? बुढीलाई बोकेर टोइलेटसम्म लान सकिन्न? पर बाटोसम्म डुङ डुङ गर्न छ। मान्छेले के भन्छ भन्ने सोच्नु पर्दैन? के भएको दिदी तपाईँ? अशक्त भयो भन्दैमा जे मन लाग्छ त्यही गरिदिने? अनि दाइ यो कोब्राको पिसाब खुरुक्क लगेर फाल्नुहोस्। आइन्दा यो कोठाभित्र कोब्रामा पिसाब फेर्ने होइन, मैले भनिदिएको छु नि।
पिसाब फेर्ने कोब्रो पनि बहिनीले फालिदिइहाले। बुढो पनि खेतमा जानुपर्छ।
पिर नगर्नुहोस् बुढा, तपाईँको दाइ भाउजूको मैले राम्रो ख्याल राखेकी छु। तपाईँको आफ्नो मान्छे भन्नु र मेरो आफ्नो मान्छे भन्नु एउटै होइन र।
कति बुझेकारी छौ है तिमी, साँच्चै कति भाग्यमानी रहेछु म, तिमी जस्तो श्रीमती पाएँ।
धेरै फुरुक्क नपार्नुहोस् न मलाई।
फुरुक्क पारेको होइन नि प्यारी, साँच्चै तिमी थिएनौ भने मेरो दाई भाउजूलाई कसले स्याहार गर्थ्यो होला र? हो, तिमी छौ र पो म यहाँ ढुक्क छु।
आफूलाई पिसाब लागेर पेट फुट्ला जस्तो भइसक्यो, मर्ने भए।
घरतिरको कति पनि पिर नगर्नुहोस् बुढा, एकदम सब ठिकठाक छ।
ल हुन्छ है त, अहिलेलाई फोन राखेँ। आफ्नो अनि दाई भाउजूको राम्रो ख्याल गरे। म पनि अब 1-2 महिनामा त घर आइहाल्छु नि।
ल ल हुन्छ।
कालिका बा उठ्नुहोस् न, पिसाबले साह्रै अत्यायो। उठ्नुहोस् न, उठ्नुहोस् न कालिका बा।
रातभर महारानीको फोनको आवाजले निन्द्रै लागेन। यसो निदा थिएँ, तैँले उठाइहालिस्। तँलाई पिसाबले च्याप्यो होला होइन, गाह्रो भयो होला। ल उठ, यो खै, ल आजा।
रातभरि एउटाले फोनमा बोलेर सुत्नै दिन्न, यिनीहरूले पनि बिहान बिहान डिस्टर्ब गरेर सुत्नै दिन्न। मेरो कर्म थुक्क।
के गर्नु, दौरो ज्यान भएको बहिनी थिए, भएर के गर्नु। भाइलाई फोन हानेर बोलाउनुहोस्, अब अंश भन्दाको छिनोफानो गर्नु पर्यो।
अब भाइ पनि बुहारीको भइगयो नि, के सुन्थ्यो होला राम्रो कुरा। रातभरि बुहारीसँग बोलेर बस्छ, एक वचन हामीसँग बोल्दैन। बोल्ने मन नभएर त होला नि।
लौ न, अब त गाई भैँसी पनि कराउन थाले, जानुहोस् घाँस हालिदिनुहोस्। अब के सुत्नुहुन्छ? कान्छी, कान्छी। बहिनी, अब त चिया खाने टाइम भयो, चिया पकाउन।
जब चिया पकाएर खान पनि मलाई कुर्नुपर्छ, आफ्नो बुढालाई भन्न सकिन्न? आफ्नो बुढीको गुमुस स्याहार्न सक्नेले जब चिया पकाएर खिलाउन त सक्छ होला नि। पहिला पहिला पो दाउरा बालेर चिया पकाएर खानु पर्थ्यो, अहिले त ग्यास किनिदिएको छु त, पकाएर खाए भइहाल्यो नि। रिस उठ्ने।
अझै त एक कप चिया पकाएर दिन सक्छु बुढी, केही पिर नमान्नु, म छु नि त।
कपडा पनि साह्रै मैला भएको छ, कान्छीलाई भनेर धुन लाउनु पर्छ कि।
खै के भन्ने बुहारीलाई, हामीले एक वचन भन्दा 10 वचन फर्काउँছি।
एक वचन सहेरै भए पनि भन्नुहोस् न, कपडा मैला भएर होला, शरीर साह्रै चिलाएको छ।
के अरे मेरो छोरी के तिम्रो घरको नोकर हो? आफ्नो कपडा आफै धुने? मेरो छोरीलाई नौकर्नी जस्तो बनाएको रहेछ यिनीहरूले।
सासू भएर सासूको ठाउँमा बस्नुहोस्। अनि अर्को कुरा, के बोल्ने के नबोल्ने विचार पुऱ्याएर बोल्नुहोस्।
दिदीका सबै कपडा मैला भइसके, दुई चारवटा कपडा पखालिदिन्थ्यौ कि बुहारी?
बिहानबाट बेलुकासम्म एकछिन फुर्सद छैन। होइन तिम्रो कपडा कतिखेर धोइदिने हो कि मैले?
एक महिना भइसक्यो कपडा नधोएको। मैले नसकेर त हो नि कान्छी तिमीलाई भने, मैले सक्ने भए त म आफै धुन्थेँ नि।
म पनि सकेको छैन। यो दाहिने हात दुखेर दबाई गर्न जान लागेको। यो दुखेको हातले तिम्रो कपडा कसरी धोइदिने हो मैले? अचम्मै। तिम्रो कपडा तिम्रै बुढाले धोइदियो भने पनि हुन्छ। के बुढीको कपडा बुढाले धुन हुन्न भन्ने कुरो कहाँ लेखेको छ र? जा मामा। सागर
ए तिमी आयौ?
आए।
किन यति ढिला गरेको र? कुर्दा कुर्दा थाकिसके।
हिँड्न लागेकी थिएँ कि अलक्षिणी आइमाले त्यसै अलमल पारी नि मलाई।
ए ल ल आऊ बस जाऊँ आऊ। मलाई यसो 2-4 लाखको जरुरत थियो, बरु व्यवस्था गरिदेऊ न, 1-2 हप्तामा फिर्ता गरिदिन्छु नि।
केलाई फिर्ता गरिदिनु पर्यो र प्यारा? म छु नि, म व्यवस्था गरिदिइहाल्छु नि। एकछिन है। हेलो, हजुर सन्चै हुनुहुन्छ?
ठिक छु, तिमीलाई कस्तो छ? के गर्दैछौ प्यारी?
के गर्नु हजुर, मैले त हजुरलाई नै सम्झेर बसिराखेको नि।
ए अहिले म ड्युटीमा छु, पछि कुरा गर्छु है।
ए रुक्नु न, सुन्नु न, एउटा कुरा भन्न थियो।
भन न।
गाउँमा सबै साथी सङ्गीहरूले हार लगाएर हिँडेका छन्, मलाई पनि एउटा बनाइदिनु न।
हो र? कति खर्च लाग्दो रहेछ र?
त्यस्तै 3 देखि 4 लाखसम्म लाग्छ भनेर भन्दै थियो साथीहरूले।
हो र? ल ल म पठाइदिन्छु 1-2 दिनमा, बनाएर लाउ न, किन अरूभन्दा कमी हुनु छ र?
हुन्छ, thank you बुढा।
जान।
कान्छे, ओ कान्छे,
होइन किन हो गाउँ थर्किने गरेर चिच्याउने? के भयो?
गोठमा गाई बाख्रा कराएर बिजोग छ। जाऊ कान्छी, तल गएर राधे पाटोको कोटमा झारेर लिएर आऊ।
सक्दिन, गाई बाख्रा पाल्न सक्दिनँ, आफै गरेर काट्न सक्दैन।
तिम्रो उमेरमा त कति गरियो गरियो, अहिले बुढेसकाल लागेर पो त कुरा गर्छे।
मैले केही गर्नेवाला छैन, सके गर्ने नसके यहीँ थेचिनी।
राहुल दाइ, के भयो भाइ? किन चिच्याएको?
लाल दाइ, भाउजू आधो घोडा लड्नु भएको छ।
कहाँ? के?
तल राति पाटोमा लड्नु भएको छ भाउजू। भाउजूलाई के भयो अन्त? भाउजू यहाँ, भाउजू, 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 भाउजू,
के भयो? ए बुढीलाई के भयो?
भाउजू, भाउजू, भाउजू।
नरौ बुढी, किन चिन्ता लिन्छौ? जिउनु भइहाल्यो, रोएर नि अब के नै हुन्छ र? पिर नगर, म छु नि त। अब भित्रै जाउँ, होइन? उठ।
हजुर,
के छ खबर? दाइ भाउजूलाई कस्तो छ?
के को दाइ भाउजूलाई कस्तो छ होला सिधै आफ्नो बुढीलाई के छ कस्तो छ भनेर सोध्नु कहाँ छ कहाँ छ, जतिखेर सुकै दाइ भाउजू दाइ भाउजू। मैले भनेको छु त तपाईँको दाइ भाउजूलाई राम्रो स्याहार सुसार गरेको छु भनेर। तपाईँलाई यदि मेरो विश्वास लाग्दैन भने आफै आएर स्याहार सुसार गर्नुहोस्। कोही नभएको दाइ खालि दाइ भाउजू दाइ भाउजू मात्र भन्छ। विश्वास नलागे आफै आएर हेरे भयो नि। मेरो त केही कुराको पनि विश्वास गर्दैन। आफू चाहिँ विदेशमा, यहाँ नेपाल पुरा विदेश बसेर नेपाल देखेछ यहाँ।
बल्ल फेला परिस।
ठिक पऱ्यो।
कस्तो नराम्रो सपना देखेँ।
ए नि सपना सपनै हो, सुत। ए तेरे के हुन्न, सुत।